नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी कार्यक्रम प्रश्नोत्तरमा समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। पछिल्लो समयमा कोरोना लगायत यावत कुरा, अन्तर्राष्ट्रिय कारण, अन्तर्राष्ट्रिय मन्दी, नेपालमा अर्थतन्त्र प्रत्यक्ष प्रभाव यिनै कारणले पर्न गयो। अर्थतन्त्र अझै माथि जान सकेको छैन भनेर विश्लेषण हुने गरेको छ। केही बाह्य सूचकहरूले अर्थतन्त्र सकारात्मक देखिए तापनि आन्तरिक सूचकहरू भने निकै कमजोर छन्। जुन आन्तरिक सूचक कमजोर हुनुको कारण आन्तरिक उत्पादन नै हो। नेपालमा आन्तरिक उत्पादनमा सरकारले वास्ता नगरेको विश्लेषण हुने गरेको छ। नेपालका उद्योगहरूलाई सरकारले सहुलियत दिएन, सहजीकरण गरिदिएन, उत्पादन प्रणाली महँगो भयो, त्यही कारणले विदेशी वस्तुले बजार खायो, आफ्नो उत्पादनले बजार पाएन सम्मका गुनासा सुन्ने गरिएको छ। त्यति मात्र होइन, उद्योग स्थापना गर्नै झन्झट छ। नेपालमा केही गर्छु भनेर काम गर्नै झन्झट छ। एक घर एक घरेलु उद्योग स्थापनाका कुराहरू पनि नआएका भने होइनन्, तर कार्यान्वयनको पाटो निकै जटिल भइराखेको छ। यिनै विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ र समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ एनडिएच मसलाका सञ्चालक कमल सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छ सर।
कस्तो अचम्म, आफ्नै देशका उद्योगलाई चाहिँ सरकारले त्यति वास्ता गर्दैन भनेर गुनासा सुन्नुपर्छ है हामीले।
यो त हामी नेपालीको एउटा ऊर्जामा कटौती भएको महसुस हुन्छ यो। तर हामी नेपाली कहिले हार खाएको छैनौँ र हार खाँदा पनि खाँदैनौँ। हामी सबै 3 करोड नेपाली एक भएर अगाडि बढ्यो भने यो पनि समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
खास वास्तवमा अहिले उद्योगको अवस्था चाहिँ कस्तो छ? घरेलु उद्योगहरूको अवस्था कस्तो छ? आन्तरिक उत्पादन कस्तो छ? तपाईँको विश्लेषणमा, तपाईँ यो क्षेत्रमा लामो समय आबद्ध हुनुभयो र घरेलु उद्योगको कार्यक्रमहरूमा पनि नेतृत्व गरिरहनु भएको छ। वास्तवमा अहिले आन्तरिक उत्पादनको अवस्था चाहिँ कस्तो छ?
यसो छ, नेपालमा गर्न नसक्ने होइन। जस्तै एनडिएच मसला हाम्रो आफ्नै पनि उद्योग हो र यसले देशमा राम्रो एउटा लिडिङ गर्दैछ र विदेशी जुन इम्पोर्ट भएर आएर छन् गुणस्तरहीन मसलाहरू, उनीहरूलाई विस्थापित गर्ने नीतिमै अगाडि बढिरहेको छ। तर अब सरकारको कुरा गर्दाखेरि सरकारले पनि हिजो अस्ति जुन हाम्रो एउटा घरेलु तथा साना उद्योग महासङ्घको एउटा प्रोग्राम भयो त्यहाँ पनि हाम्रो उद्योग मन्त्रीजीसँग पनि कुरा भयो। म आफै पनि धेरै कुराहरू छलफल गरेँ, अर्थ सचिवजी पनि हुनुहुन्थ्यो। उहाँहरूको सल्लाह के भयो भने हामी अब यो बजेट भाषणमा जुन हाम्रो अगाडि आइसक्यो, यो बजेट भाषणमा हामी धेरै सुधार गरेर लिएर आउँदैछौँ भनेर उहाँहरूको हामीलाई दिएको प्रतिबद्धता दिनुभयो।
प्रतिबद्धता।
तर यहाँ त के भएको रहेछ भने त्यति मात्रैमा सीमित भएन नि त, बोलिदिने मात्रै अनि लागू नगर्ने भयो भने त कुनै उचितै भएन। जुन उहाँहरूले बोलिराख्नु भएको छ, जुन अहिले बजेट भाषणमा जुन उहाँहरूको प्लानिङ आउँदैछ, त्यसलाई पुरा दृढताको रूपमा पुरा तपाईँको कसेर 100% लाग्नुपर्छ। र हाम्रो देशमा जबसम्म एक घर एक उद्योगको नीति आउँदैन र हरेक कृषक दाजुभाइहरूलाई पनि हामीले सहुलियतपूर्ण ऋण र सहुलियतपूर्ण सहयोग हामी गर्दैनौँ, तबसम्म देश आर्थिक रूपमा उन्नति हुने सम्भावना छैन। किनभने अहिले पनि तपाईँको ब्याङ्कहरूको हामी तपाईँको आजकल त सोसियल मिडिया धेरै अगाडि बढिसक्यो सर। हेर्छौँ, घर लिनुहोस् आज जानुहोस् भोलि नै ऋण पाउँछ, जग्गा लिनुहोस् आज जानुहोस् भोलि नै ऋण पाउँछ, गाडी लिनुहोस् आज जानुहोस् भोलि नै ऋण पाउँछ। तर एउटा उद्योग गरौँ भनेर जुन प्लान लिएर एउटा कोही उद्योगी जान्छ भने उसले उद्योगको लागि ऋणै पाउँदैन। यसमा यो ब्याङ्किङ सेक्टर पनि र राष्ट्र ब्याङ्क पनि सबभन्दा कमजोर देखिएको छ। राष्ट्र ब्याङ्कलाई म के चुनौती गर्छु र के रिक्वेस्ट गर्छु भने उहाँहरूलाई, तपाईँहरू मात्रै सरकारको तपाईँको राजस्व उठेको, जनताबाट राजस्व उठेको पैसाले तपाईँहरू मात्रै तलब भत्ता खाएर हुँदैन। तपाईँहरू उद्योग खोल्ने नीति बनाउनुहोस्। तपाईँहरू मजाले कुर्सीमा बसेर अनि खालि त्यो गाडीलाई फाइनेन्स गर्ने र तपाईँको नचाहिने चिजमा लगानी लगाएर त्यो सम्भव छैन। जसरी अहिले आइरहेको छ के भने हाइड्रो पावरमा लगानी लगाउँ, हाइड्रो पावरमा लगानी लगाउँ। ए मेरो मित्रहरू, तपाईँहरू राष्ट्र ब्याङ्कमा चाहे ब्याङ्किङ एसोसिएसनलाई पनि म एउटा रिक्वेस्ट के गर्छु भने तपाईँहरूको आँखा खोलोस्। तपाईँहरूको पनि छोराछोरी छन्। राष्ट्र ब्याङ्कमा बस्ने हाम्रो महाप्रसादजीको पनि छोराछोरी छ। भोलि कहाँ जाने? ऊ पनि अमेरिका पठाइदिने, जापान पठाइदिने, कतार पठाइदिने। उहाँहरूलाई पनि नेपालमा राख्नको लागि तपाईँहरू उद्योग नीति ल्याउनै पर्छ र नेपालमा उद्योग खोल्नै पर्छ। यदि नेपालमा यही ताल भयो भने, जसरी हाइड्रो पावरको भर्खरै मैले जोडेको थिएँ, हाइड्रो पावरबाट उत्पादन भएको बिजुली विदेशमा बेच्ने रे, होइन? के गर्न खोज्या हो यो?
यही सम्भावना छ।
नेपालमा उद्योग सञ्चालन गरेर हरेक घरमा उद्योग किन नखोल्ने? त्यसको नीति टाइट रूपमा किन नजाने? खोक्रो भाषण गरेर मात्र हुन्छ? खोक्रो भाषण गरेर हुँदैन। तपाईँहरू
यसको 10 गुणा बढी पनि यही खपत गर्ने स्थिति छ, तर नीति बनाउनु पर्यो,
गर्ने छ होइन सर? सर यहाँ त तपाईँको जनताहरू एकदम रोएर हिँडिरहेको छन्, उद्योगीहरू त रोएर के उनीहरू त आत्महत्या नै गरिरहेको छन्। तपाईँ हेरिराख्नु भएको छ। यो ब्याङ्क र राष्ट्र ब्याङ्कको मिलोमतमा यो सबै जनतालाई हत्या गराइएको हो। म यसको लागि म के च्यालेन्ज गर्छु भने जनताहरू तपाईँको अस्तिसम्म 17-18% ब्याजमा अहिले पनि मरिरहेको छन्। मेरो अहिले पनि तपाईँको 14-15% अहिले पनि ब्याजमा अहिले तिरिरहेको छौँ प्राइभेट ब्याङ्कको कुराहरू गर्दाखेरि। यो भनेको के हो? यो उद्योगीलाई शोषण नभएको हो र? आज यदि नेपालबाट उत्पादन भएको हाइड्रो पावरको बिजुली बाहिर सेल गर्ने मात्रै प्लानिङ भनिरहेछ, तार जोडेर बसिरहेको छ, नेटवर्क बनाइरहेको छन्। भाइ तपाईँहरू कमसेकम अर्थमन्त्री भयो, चाहे जुन पनि तपाईँको मन्त्रालयसँग, उद्योग मन्त्रीसँग, अस्ति पनि मेरो दामोदरीसँग यति राम्रो छलफल भएको छ कि सर हामी लाग्दैछौँ, कहिले लाग्ने? अब भोलि सरकार फेरि ढल्ला अनि कहिले लाग्ने? खालि ढल्ने र जोड्नेमा मात्रै काम भइरहेको छ। तपाईँहरू 2 दिन मात्रै बस्नुहोस् सरकारमा, 2 दिन बसे पनि 2 दिन कमसेकम उद्योगको लागि, देशको लागि केही गरिदिनु न। मान्छेको जीवन त कम छ नि। जसरी हाइड्रो पावरबाट उत्पादन भएको बिजुली लगेर विदेशमा बेच्ने होइन, एक घर एक उद्योगको नीति लिनु पर्यो र यसलाई एकदम टाइटली रूपमा जानु पर्यो र हरेक घरमा कुनै न कुनै किसिमको उद्योग लाउनु पर्यो।
यही खपत गराउने हो।
हेर्नुहोस्, आज हाम्रो छिमेकी देश चाइनाको कुरा गरौँ, हामी इतिहास पढ्दाखेरि हामी बिजनेसम्यान भएपछि त धेरै कुराहरू हामी रिसर्च गर्छौँ। आज चाइना कसरी बढेको रहेछ भने हरेक देशबाट त्यसले के गरिदियो भने सबै उद्योग तानेर ल्याएर आफ्नो देशमा लगायो र त्यहाँको सबै जनताहरूलाई के भन्यो भने एक घर एक उद्योग नीति लिएर आयो। आज हाम्रो चाइना छिमेकी यति राम्रो मित्र हुनुहुन्छ उहाँहरू, इन्डिया पनि यता राम्रो मित्र हुनुहुन्छ, उहाँहरूको पनि अर्थतन्त्र यति अगाडि बढिरहेको छ। मोदी सरकारको पनि अहिले हेरिराख्नु भएको छ नि, तपाईँको हरेक घर घरमा उद्योग
तर छिमेकी राम्रा भइदिए पनि हामीले उपभोग गर्न भने सकेनौँ छिमेकीको नीतिलाई।
गर्न सकेन होइन, नचाहेको पनि हो जस्तो मलाई लागिरहेको छ।
के नेतृत्वले नचाहेकै हो त?
उहाँहरूको 100
नचाहेको कि सत्ताका लागि रुमल लिँदा काम बाइकट भएको हो?
होइन, सत्ताको लागि त त्यो त भएकै हो। उहाँहरू 2-4 दिनको लागि आएको छु, अब यसमा छोडिदेऊ भनेर के त के का लागि मन्त्री बन्ने, किन मन्त्री बन्ने, त्यसको उचितै छैन। जसरी म उद्योगै चलाउन सक्दैन भने म उद्योग किन खोल्ने
किन यस्तो त हुँदैन, यस्तो त भएको होइन। जस्तै हाम्रो नेतृत्व तहमा बसेकालाई बाह्य शक्तिको दबाबले गर्दा घरेलु उद्योगहरूलाई च्याप्ने काम गरेर यहाँ चाहिँ सामान अत्याधिक महँगो बनाउने र आफ्नो देशको सामान चाहिँ बिक्री गर्ने नीति अपनाएका त होइनन् छिमेकीहरूले।
हो? होइन, विदेशी हस्तक्षेप त हाम्रो देशमा छँदैछ। म यो पटक पटक यो कुराहरू उठाइरहेको छु।
होइन, उद्योग स्थापना र उद्योगको सहुलियतका विषयवस्तुमा पनि बाह्य हस्तक्षेप हो।
बाहिर हस्तक्षेप त 100% त छँदैछ, तर हामी तपाईँ के गरेछौँ, माथिको नेतृत्व के गरिरहेको छ? आज जसले लिडिङ गर्ने जिम्मा लिएको छ, लिडिङ गर्न सक्नु पर्यो नि।
यदि मानौँ न एउटा प्लेन उडाइरहेको छ अनि पसेन्जरको दोष दिएर त भएन नि त। त्यो प्लेन उडाउने ड्राइभर जुन चाहे तपाईँको त्यो पाइलट छ उसको पनि केही जिम्मेवारी त हुनु पर्यो। यदि उहाँहरू स्ट्रिक्टली गएर होइन राजस्व उठाउने मात्रै कसरी राजस्व उठ्छ भने आज देशको स्थिति राजस्व कति जिरोमा आइसक्यो, कसरी उठ्छ? बाहिर मान्छे सबै युवाहरूलाई विदेश पठाइदिने र रिमिटेन्समा मात्रै देश चलाउने भने यो कहीँ नभएको जात्रा हाम्रै देशमा ल्याएर जात्रा गरेर हुन्छ भने हामीले त त्यो सबै युवाहरूलाई रोक्नको लागि नीति लिएर आउनु पर्यो। र सबै युवाहरूले अहिले के देख्छु भने एउटा के हरेक देशसँग सन्धि हुन्छ खालि। ल मेरो देशको अस्ति पनि कतारको राजा आउनुभयो, उहाँलाई लाग्थ्यो कि भगवान्भन्दा पनि बढी स्वागत गरियो, होइन ठिक छ, त्यो त त्यो स्वागत योग्य हो। एउटा कुनै देशको राष्ट्र प्रमुख आउँदाखेरि हामीले स्वागत गर्नै पर्छ।
राष्ट्र प्रमुख आउँदा।
तर यो अति नै भयो नि भने आफ्नो देशमा विकास गर्न नसकेर त्यसलाई त्यो राजालाई के हाम्रो जनतालाई लगिदिनुहोस्, रोजगार दिनुहोस्, होइन आफ्नो देशमा काम गर्ने मान्छे पाउन छोडिसक्यो। मैले अब जनतासँग सहकार्य अस्ति पनि कुरा भइरहेको छ, मलाई 500 युवाको मलाई जरुरी छ, मलाई आफूलाई मेरो एनडिएच मसालाको लागि मलाई 500 युवा चाहियो, कहाँबाट लिएर आउँ? रोबोट बनाऊ, मान्छे छैन, मान्छे जब गर्ने मान्छे छैन, जो छ सबै विदेश जान मात्रै खोज्छ। होइन नेपालमा हामी केही गर्न सक्दैनौँ, खालि विदेशमा जान्छ। यो त एकदम यस्तो गरिएको छ भने यो युवाको लागि भविष्य छैन र हाम्रो देशको लागि पनि भविष्य छैन। सरकारसँग म एउटा के रिक्वेस्ट गर्छु, सबभन्दा यसमा कमजोर देखिन्छ राष्ट्र ब्याङ्क र ब्याङ्कहरूको। यो दुईजना जुन छ नि देशको सबभन्दा सङ्कटकाल ल्याउनमा यो दुईजना जिम्मेवार हुन्छन्, 100% छन् पनि। र यही नीति भयो भने यिनीहरूको पुत्ला दहन हुन्छ अब केही समय पछाडि। यो लास्ट भइसक्यो, अब जनताहरू सकेनन्, अब उद्योगीहरू मर्न लागिसके। पसलमा जानुहोस्, कुनै पनि हामी पसलमा स्टोरमा जान्छौँ, किन्ने मान्छेहरू छैनन्, सबै युवाहरू विदेश पठाइदिने र उद्योगमा लगाउने नलगाउने, लगाउने मात्रै नारा त छ। उद्योगीहरूलाई हामी सहुलियत ऋण दिन्छौँ, सहुलियत यो गर्छौँ, दिँदैनन्, यो दिँदैनन्, यो पुरा यो तिनीहरू हो भनेको यो खोक्रो नारा मात्र हो।
तर महिनौ वर्षौं लाग्छ ऋण लिनलाई पनि।
यो आजको सरसँग बसेको कुरामा हामी के गर्दैछौँ, सुरु गर्दाखेरि हामीले यो सरलाई जानकारी के गराउँछौँ भने यदि महाप्रसाद अहिले अधिकारीजी यदि उहाँले प्रमुख हुनुहुन्छ, उहाँलाई म के रिक्वेस्ट गर्छु भने तपाईँको पनि छोराछोरी अमेरिका पठाउनु होला, जापान पठाउनु होला, उसको चाहिँ छोराछोरी भोलि नेपाली भनेर यदि नेसनालिटीमा आए यदि आउँछ भने यहीँ बस्नुपर्छ र त्यो तपाईँले दिन नबिर्सनुहोस्।
अधिकारी,
तपाईँको पनि मेरो पनि सबैको समय कम हुन्छ। यही समयमा 3 करोड जनताको आँसु तपाईँलाई लाग्छ। तपाईँले यो कुरा बुझ्नु भएको छैन कि जनताहरू भेडा हुन्। तपाईँले जुन सोच्नु भएको छ र तपाईँको ब्याङ्कले जुन स्टाइलमा तपाईँ राष्ट्र ब्याङ्कले जुन स्टाइलमा तपाईँ चलाइराख्नु भएको छ त्यो पापको घाडा तपाईँको भर छ र एक दिन तपाईँ पनि रिटायर भएर बुढो भएर तपाईँ पनि एक दिन थल्नुपर्छ। यो कृष्ण भगवान श्रीराम जस्ता त महापुरुषहरू उहाँहरू
तपाईँले यी कुराहरू भनिरहँदा तपाईँलाई डर लाग्दैन? ब्याङ्कहरूले फेरि मलाई नि गाली गर्यो, अब यसलाई म लोन दिन्न भनेर तपाईँलाई अप्ठ्यारो पार्लान् भन्ने डर लाग्दैन?
होइन होइन यो होइन मलाई होइन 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 उनीहरूको लोन त अहिले पनि 14-15% तिरिरहेको छु म ब्याज। उनीहरूसँग मैले डराउने कुरा भएन नि, म त 3 करोड जनताको प्रतिनिधित्व गर्ने मान्छे हो, मलाई मात्र चाहेको होइन। मेरो 3 मलाई नदे नि त, मलाई केही पनि सहुलियत नदे, 3 करोड मेरो जनतालाई दिएन त। जुन एउटा सानो उद्योग खोल्न खोजिरहेको छ, घरेलु उद्योग महासङ्घबाट म नेतृत्वमा छु, म केन्द्रमा छु, जनताहरू तपाईँको उद्योगीहरू खोल्छन्, ल मलाई 2 लाख रुपियाँ 5 लाख रुपियाँ दिएन, घर नक्सा हेर्दा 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 थाक्छ, उसले पाउँदैन। लास्टमा के गर्छ भने म केही गर्न सक्दैन, बेचारा आमा बुवा बुढाबुढीलाई छोडिदिन्छ र ऊ विदेश पलायन हुन्छ। यस्तो गरेर पनि देश चल्छ भने यी तरिकाले पनि उहाँहरू या त नेतृत्व या त उहाँहरूको नेतृत्व 100% फेल हो।
के के झन्झट के के छ? तपाईँ जस्तै तपाईँ मानिलिउँ,
मसँग आएर उहाँहरू मलाई बोलाउनु पर्यो, मसँग कुरा गर्नु पर्यो, उहाँसँग मैले डायलग गर्न तयार छु। उहाँहरूको नेतृत्व किन फेल हो भने हाइड्रो पावरको पावर बिजुली निकालेर अनि विदेश बेचेर तपाईँको छोराछोरी जिन्दगीमा नेपाली भनेर बस्छन्। त्यसको लागि तपाईँले के गर्नु पर्यो, सबै जुन जुन ब्याङ्कले उद्योगलाई लोन दिँदैन त्यसलाई तुरन्त खारेज गर्नु पर्यो। तपाईँसँग पावर छ भने, होइन भने तपाईँ पनि राजीनामा दिएर जानु पर्यो यहाँबाट। तपाईँले एकचोटि राजीनामा कारवाहीमा पर्नु भएकै हो। म तपाईँले खुला चुनौती के दिन्छु भने तपाईँको नेतृत्व अलरेडी फेल छ, र यही ताल भयो भने फेल भएर तपाईँ आउट हुनुहुन्छ। म यो तपाईँलाई एउटा उद्योगिकको रूपमा र नेपाली 3 करोड नेपालीको जनताको पीर मार्काको भाषामा बोल्दैछु। तपाईँ कमसेकम जुन ब्याङ्कले उद्योगलाई लोन दिँदैन त्यसलाई खारिज गर्ने पावर तपाईँ राख्नुहोस्। तपाईँले यदि बस्नु भएको छ नेतृत्वमा भने यो होइन कि खालि गाडीमा लगानी लगाऊ, घरमा लगानी लगाऊ, त्यसले गर्दा तपाईँको देश समृद्धि हुन सक्दैन।
देशको उत्पादन, आन्तरिक उत्पादन त ध्वस्त हुनेछ।
एक घर एक उद्योगको नीति नेपालमा छँदा पनि छ, तर लागू भएको छ कागज मात्रै। हरेक घरमा उद्योग खोल्ने बित्तिकै हरेक नेपाली यहाँ बस्छन् र 3 करोड नेपाली हाम्रो देशमा हुने बित्तिकै एउटा सुन्दर माहौल क्रिएट हुन्छ र हरेक ठाउँमा गुलाबको फुल जस्तो सबै 3 करोड नेपाली फुल्छ र सुन्दर नेपाल देखिन्छ। तर यहाँ के गरेको छ, उद्योगीलाई जहिले पनि मार्नै खोजेको छ।
तपाईँले भने जस्तो त्यो कल्पना धेरै टाढा छैन, तर राष्ट्र ब्याङ्क सुध्रिनु पर्यो।
छैन, राष्ट्र ब्याङ्क र ब्याङ्क सुध्रुनु पर्यो। अरू यो नेताहरूको म दोष त दिन म सक्दैन, सरकार त चाहिरहेछ, तर यस्तो कस्तो भ्रष्ट छ भने यहाँको सिस्टम, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई किन किक आउट गर्न सक्दैन? के गरेको छ उनीहरूसँग, के लिएको छ राष्ट्र ब्याङ्कले, के नीति बनाएर चलिरहेको छ, उसँग पावर भएर पनि किन युज गर्न सकेको छैन? तिमीहरू उद्योगलाई लगानी लगाऊ हुने भने तिमीलाई खारिज गर्छु भने 35 दिन नोटिस किन गर्न सक्दैन? कर तिरेन भने नोटिस लगाएर उसलाई जर्माना हान्न सक्ने। कुनै उद्योगीले एउटा 10 माने 2-4 लाख रुपियाँको उद्योग खोलेको छ र उसले कर तिरेन भने उसलाई तुरन्त कारवाही हुनु नियममा छ। तर यो ब्याङ्कहरू जुन छन्, जुन तपाईँको सबभन्दा देशलाई शोषण गरेर बसिरहेको छन्, उद्योगीहरूलाई यिनीहरूले मार्न खोजेकै हो र अहिले पनि मारिरहेका छन्। लोन नदिनु भनेको के हो? देश विकास नगर्ने हो। यदि त्यो होइन भने नेपाल सरकारले आफैले त्यो लगानी लगाउने वातावरण बनाउनु पर्यो नेपाल ब्याङ्कबाट।
होइन, नियमै त्यस्तो छ, हेरेरै दिनुपर्छ भन्ने छ। तपाईँको कुनैले उद्योग दर्ता गर्यो भने त्यसले तिर्न सक्छ सक्दैन, उत्पादन के छ सबै थोक हेरेर, उसको चाहिँ पुँजी के छ, उसले चाहिँ चलाउने बजार कस्तो छ, सबै हेरेर दिने सिस्टम छ नि त।
हो,
तिरेन भने त अनि कहाँ जानु खोज्न भन्नुहोस् त?
एकदम सही हो। हो
ब्याङ्कलाई कति गाह्रो, ब्याङ्कलाई पनि कतिपय अवस्थामा त गाह्रो छ नि त।
होइन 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 होइन, त्यो भएको होइन। एकजनालाई तपाईँको दिएर, यहाँ मिडियामा त आजकल सोसियल मिडिया त धेरै हाइलाइट छ सर, एकजनालाई दिएर अनि 3 करोडलाई ब्ल्याकलिस्ट त गर्न पाएन नि त। एकजनालाई त्यस्तो गरिदिन्छ भने हाम्रो 5 औँला सबै बराबर त हुँदैन, हुन्छ कोही कोही मान्छे त्यस्तो पनि हुन्छन्। तर एकजनाले तपाईँको एउटा आलु सर्ने बित्तिकै एउटा एक बोराको आलु नै तपाईँको रिजेक्ट गरेर आलु नै नखाने आलु सर्दै रहेछ भनेर फाल्दैन त मिल्दैन नि। एकजना कोही बदमासी गर्छ भने त्यो 3 करोड हामी नेपालीलाई एउटै थैलामा त राख्न मिल्दैन नि। मैले के रिक्वेस्ट गर्छु भने हामी एक घर एक उद्योगको नीति लिएर अगाडि बढ्नु पर्यो। र मैले किन राष्ट्र ब्याङ्क र ब्याङ्कको बारेमा मैले अलिकति दुःख प्रकट गरेको भने उहाँहरूको उद्योगमा लगानी लगाउने छँदै छैन, उहाँहरूको त्यो सोच नै छैन।
नीति नै छैन।
उहाँहरू पुरा तपाईँको एउटा त करप्सन गर्ने मान्छे हुन्छन्, जुन कि तपाईँ भ्रष्टाचारी हुन्छन्, त्योभन्दा पनि बढी भ्रष्टाचारी भनेको यहाँको ब्याङ्कहरू छन्। म के भन्छु भने आज नेपाली दाजुभाइहरू मरिमरि काम गरेर ब्याज तिर्न वातावरण बनाउँदैछन्, तर एकजनाले उद्योग खोलेको छ, जसरी भनौँ न म एनडिएचमा सल्लाह सञ्चालन गर्छु, म मात्र एउटा उद्योग खोलेर मात्र हुन्छ र भने, मेरो उद्योग मात्र चलेर हुन्छ र भने 3 करोड नेपालीको ब्यालेन्स घुम्नु पर्यो, यानि कि सिस्टममा आउनु पर्यो। कोही तिरिरहेको छैन उसलाई हेरविचार गरिदिनुहोस्। तर के बनाउनु पर्यो भने उद्योगलाई ऋण दिनै पर्ने नीति त टाइट गरेर जानु पर्यो नि। गाडी किन्नुहोस्, आज गाडी किन्नुहोस्, तुरन्तै आजकै आज पास गरिदिन्छ, लोन पास गरिदिन्छ। हे भगवान्, ओहो, त्यसलाई कसले पालेको छ थाहा छ? त्यो टेन्सन कहाँ गयो? सबै विदेश गयो। यहाँको युवाहरूले रोजगार खोइ, युवाको तपाईँको ग्रामीण क्षेत्रमा गरेको इक्जाम्पल यहाँ के भएको छ भने यहाँ सोचमा धेरै नै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ सर। तर यसको सबै दोष म ब्याङ्किङ सेक्टरलाई दिन्छु र यसको नेतृत्व जसले गर्छ राष्ट्र ब्याङ्क, त्यसलाई दिन्छु। यो पटक पटक मैले जोडेर किन गइरहेको छु भने
जस्तै तपाईँले एउटा उद्योग खोल्नु पर्यो है, समस्या म अलिकति जनतालाई उद्योग खोल्न खोज्नेलाई पनि म समस्या देखाउन चाहन्छु, सरकारलाई पनि उद्योगीका समस्या सुनाउन चाहन्छु। खास तपाईँले कुनै ब्याङ्कमा, एउटा कुनै वाणिज्य ब्याङ्कमा तपाईँ लोन लिन जानुभयो, के के झन्झट बिहोर्नुपर्छ?
हजुर,
1 2 3 गरेर बताइदिनुहोस् त।
होइन, यस्तो छ फेरि यो त होइन, बाहिर अरू अरू देशमा के गर्छ भने उद्योगलाई हेरेर उद्योगको प्लानिङ अनुसार ब्याङ्कले लगानी लगाएको हुन्छ अरू देशमा।
के के माग्छ, के दिन्न भन्छ?
यहाँ त के छ भने उसको प्रपर्टिज के छ, उसलाई ऋण दिन लागेको होइन, उसको प्रपर्टिज खानको लागि प्लानिङ गर्छन् यो भ्रष्टाचारीहरू। यिनीहरू त तपाईँको देशद्रोही भने पनि पाप लाग्दैन। उसको उद्योगलाई गर्ने प्लानमा जान, उसको उद्योग नीति छ, ठिक छ, उसको थोरै थोरै ऋण देऊ, जसरी उसले 5 लाख मागेको छ भने उसलाई 2 लाख रुपियाँ देऊ, पहिला गर, त्यस पछाडि तिमीलाई फेरि अर्को किस्तामा प्रोभाइड गर्छु भने देऊ। तर उद्योगलाई हेर्नु पर्यो क्या सर। यहाँ त के गरेको छ, उसको घर उसको जग्गा के छ पहिला त्यो पुरा क्लियर गर्नु पर्यो। के को लागि? उसले त भोलि उसलाई थाहा छ कि भोलि उसलाई तिर्दैन, किनभने उद्योगको बारेमा उसले त हेरेको छैन, उद्योगको बारेमा उसको कुनै प्लानिङै छैन। उसको के प्लानिङ छ, उसको जग्गा र उसको घर कुन बेला उसले तिर्दैन र स्वाटै लिलाम गरिदिने, कसकोमा गरिदिने, ब्याङ्कको नाम ल्याइदिने। यो के हो? यो यस्तो गरेर पनि देश चल्ने हो र भने, यस्तो गरेर पनि देश विकास हुन्छ भने। उसले हेर्ने ब्याङ्क र राष्ट्र ब्याङ्कले हेर्ने भनेको उसको उद्योगलाई हेर्ने हो, उसको उद्योगलाई हेर्नु पर्यो। जस्तै कुनै पनि एउटा दाजुभाइ चाहे दिदीबहिनी चाहे आमा बुवा आउनुहुन्छ, ल म एउटा एक्जाम्पलमा सानो एउटा उद्योग, म मसाउराको एउटा कम्पनी खोल्न लागेको छु, मलाई 50,000 रुपियाँ दिनुहोस् चाहे 2 लाख रुपियाँ दिनुहोस्। त त्यो मसौराको प्लानिङ उसले हेर्दैन, उसले के भन्छ भने तपाईँको घर र जग्गा कहाँ छ, कस्तो खाले रोडमा छ, त्यो भोलि लिलाम गर्न मिल्छ कि मिल्दैन, त्यो मात्रै हेर्छ।
जग्गा हेर्छ,
अनि के गर्छ, बल्ल लगानी लगाउने, त्यसमा प्लानिङ जान्छ। यही भनेको सबभन्दा हाम्रो देशको लागि घातक हो। र यो नीतिले न
आन्तरिक उत्पादन ध्वस्त हुन्छ, अगाडि बढ्न सक्दैन।
देश कहिले समृद्ध, उहाँहरूले चाहेको होइन कि देश समृद्ध होस्, यो तरिकाले देश समृद्ध हुँदैन। जबसम्म ब्याङ्कले, राष्ट्र ब्याङ्कले र उद्योग मन्त्रालयले जबसम्म तपाईँको उद्योगको प्लानिङलाई लिएर लगानी लगाउँदैन तबसम्म देश समृद्धि हुनै सक्दैन।
अर्को कुरा गर्न चाहन्छु, मानिलिउँ ल उद्योग दर्ता गरियो, अनेक गरेर उत्पादन पनि भयो, बजार चाहिँ कस्तो छ?
हो बजारको कुरा सर, सबै यही त यहाँ गएर जोडिरहेको छ सर। सबै युवाहरूलाई विदेश पठाइदिने अनि बजारको बारेमा प्लानिङ गर्ने, यहाँ नेपालमा केही गर्न सक्दैन भने यसको प्लानिङ गर्ने, अनि विदेशबाट सबै सामानहरू इम्पोर्ट गरेर नेपालमा ल्याएर मजाले खाने र रिमिटेन्सबाट देश चलाउने, यो त कहीँ नभएको जात्रा हो हाम्रो जस्तो लाग्छ हाम्रो देशमा। यसको लागि त फर्स्टमा के गर्नु पर्यो भने एक घर एक उद्योगको टाइटली 100%, जसरी हामी गाडी चलाउँछौँ, हामी हेरिरहेको हुन्छौँ कि अगाडि कोही आयो भने एक्सिडेन्ट हुन्छ नि त, यो पनि देशको लागि त ड्राइभिङकै काम हो नि त, होइन? हो भने सेम त्यस्तै गरी हरेक घरमा एउटा उद्योग खोल्नै पर्छ, नीति ल्याऊ, होइन भने त्यो वडालाई, त्यो तपाईँको वडा समितिलाई सबैलाई कारवाही गर्ने वातावरण लिएर आउनु पर्यो नि। यसको लागि टाइटै गरेर नियमै बनाएर अगाडि बढ्नु पर्यो नि। अनि त्यो के हुन्छ त्यस पछाडि युवाहरू यहीँ रोकिन्छन्। त्यो रोकिन्छन् कसरी? भोके पेटमा कहिलेसम्म त मन्त्र गर्न सकिन्छ, जप भगवान्को जप गर्न सकिन्छ 1 घन्टा 2 घन्टा 5 घन्टा, तर तिमी भोके बस र जहिले पनि भगवान्को जप गर भने कोही पनि सक्दैन नि त, मै सक्दैन भने पहिला त उसको पेट पालन पोषणको लागि वातावरण के बनाउनु पर्यो भने एक घर एक उद्योगको नीति ल्याउनु पर्यो र टाइटली जानु पर्यो। बल्ल हाम्रो देशमा उद्योग फस्टाउँछ र उद्योग गर्नको लागि युवाहरूलाई नेपालमा रोक्नु पर्यो। रोक्नको लागि राष्ट्र ब्याङ्क र ब्याङ्कहरूले युवाहरूलाई लगानी लगाउनु पर्यो। 3 करोड जनता छौँ हामी भने 1 करोडलाई ठिक छ, अलिकति अल्टरै होला नि एकछिनको लागि राखौँ, माफ गर्नुलाई, त्यो त भन्न त नमिल्ने, तर 2 करोड त सक्षम होला नि, तपाईँहरू चुज गर्नु पर्यो नि त्यसको लागि। 2 करोड लगानी, तपाईँको 2 करोड युवालाई लगानी लगाएर, 2 करोडलाई जनतालाई लगानी लगाएर उद्योग सञ्चालन गर्नु त देश त यस्तो गरी हाई स्पिडमा जान्छ कि यो छिमेकी राष्ट्रहरू हेरा हेरा हुन्छन्। म 100% यसको लागि मसँग डाटाहरू छन्, म यसको लागि मसँग जो पनि टिम आएर मसँग बसोस्। आज चाइना, इन्डिया, अरू देश जति पनि डेभलप भएको छन्, यहाँ हेर्नुहोस् न, बङ्गलादेश त्यस्तो बेचारा खाना नपाएको देश थियो, आज कस्तो डेभलप भएर गयो। किन भयो? उद्योग नीति लिएर आएको छ। जानुहोस्, हरेक घरमा उसको उद्योगहरू छन्। भुटाने कुरा गरेर बेचारा सानो देश, दाजुभाइहरू उहाँहरू पनि कहाँ पुगिसक्यो? के को कारणले? उद्योगको कारणले। जनता पपुलेसन वर्ल्डमा बढेको बढै छ, पपुलेसन हरेक संसारमा बढिरहेको छ नि त। उसलाई के चाहियो? उपयोग हुने चिजहरू चाहियो। कसैलाई मसला चाहियो, कसैलाई लुगा चाहियो, कसैलाई हरेक किसिमको सामानहरू चाहियो। त त्यसको लागि के गर्नु पर्यो? उत्पादन बढाउनु पर्यो। जुन देश उत्पादन बढाउँछ त्यही देश डेभलप भएर जान्छ।
त्यो अब्बल हुन्छ।
हजुर,
अर्को कुरा, अलिकति निर्यात र आयातको अवस्था कस्तो छ अहिले? जुन घरेलु उद्योगबाट उत्पादन भएका सामान निर्यात गर्ने र कच्चा पदार्थ मेसिनहरू आयात गर्नलाई कतिको समस्याहरू छन् अहिले?
होइन देवी सर, के भएको छ भने नेपालमा उद्योगै नलगाउने वातावरण बनाएको छ भने कसरी उद्योग लगाउँछ भन्ने? यहाँ त खालि मिसिनको त के कुरा गरौँ, मिसिन म मिसिन किन्छु, मलाई त मिसिनमा लगानी लगाइदेऊ भनेपछि त होइन, तेरो घर कहाँ छ पहिला घर देखा अनि मिसिनको बारेमा पछि। मिसिनमा उद्योगमा लगाउने उनीहरूको कुनै सिस्टमै छैन त कहाँबाट उद्योग खोल्छ भने। यहाँ के छ भने नेपालमा उद्योगहरू नचलाउने, बाहिरको उत्पादनलाई ल्याएर नेपालमा ल्याएर भित्र्याउने र त्यही खाने उपभोग गर्ने, त्यो तरिकाले देश चल्दैन। र यो तरिकाले तपाईँको यो पुनै यो आउट अफ कन्ट्रोल जुन भन्छ नि त्यो अनुसार अब त जनताहरू त पुरै जनताहरू मर्न लागिसके।
होइन, तपाईँले त
जनताहरूलाई के गर्नु पर्यो भने उद्योगको ट्रेनिङ दिनु पर्यो, 100% टोल टोलमा ट्रेनिङ गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। तपाईँको के छ भने वाडा छ, वाडाको तपाईँको समितिहरू छन्, अहिले त खेत खेत नगरपालिका भइसक्यो, सबैले राख्ने, यसले तिमीहरू उत्पादन गर। जसरी म एउटा अर्को पनि के जोड्छु भने नेपालमा उत्पादन भएको जति पनि कृषक दाजुभाइहरू उत्पादन गर्नुहुन्छ, जुन पनि कृषिजन्य उत्पादन, त्यो त एउटा औषधिको रूपमा उत्पादन हुन्छ है। फेरि हाम्रो देशमा यति राम्रो क्वालिटीको उत्पादन हुन्छ। जसरी हाम्रो पनि एनडिएच मसालामा पनि एकदम जुन हामी नेपालको उत्पादनलाई हामी प्रयोग गरिरहेको छौँ, सुन्दर र काँचा पदार्थमा जुन अब यही त छ नि, नेपालमा उत्पादन गर्ने मान्छेको कमी भएको कारणले कुनै कुनै प्रडक्टहरू बाध्य भए पनि इम्पोर्ट गर्नुपर्छ, नत्र सबै एनडिएच मसालामा 100% यानि कि 99% हामीले नेपालकै उत्पादनबाट एनडिएच मसाला बन्छ।
आयात गर्नुहुन्न कच्चा पदार्थ?
त्यस्तै गरी
90% तपाईँले कच्चा पदार्थ नेपालकै युज गर्न पुग्छ?
हजुर पुग्छ। यहाँ त तपाईँको धेरै बहुराष्ट्रिय देशमा यहाँको कच्चा पदार्थ सप्लाई गर्ने क्षमता छ हाम्रो कृषक दाजुभाइहरूमा, तर न टाइममा मल पाउँछ न लोन पाउँछ, गर्छ कसरी? काम गर्नको लागि त एउटा त वातावरण त बनाइदिनु पर्यो सरकारले।
जस्तै एउटा इक्जाम्पल दिनु त, तपाईँको मैले मसला देखेको थिएँ, भेज तरकारीको लागि मसला भनेर, त्यसमा के के युज हुन्छ?
हजुर हजुर,
त्यो सामान नेपालमै उत्पादन भएका हुन् सबै?
सबै नेपालमा त तपाईँको के छैन भन्या सर, यहाँ त नगर भने मात्रै बनाएको हो नि। यहाँ त के गरेको छ भने सिधै टिकट ल्याऊ अनि विदेश जा, रिमिटेन्स पठा, हामी मजाले खान्छौँ। यो तरिकाले देश चल्दैन। अनि यहाँ जता जुन तपाईँको थोरै जनता हामी जुन बाँकी छौँ, बुढाबुढी अब हाम्रो पनि एज भइसक्यो, जुन बाँकी छौँ त्यो पनि विदेशबाट उत्पादन भएको चिज ल्याएर यहाँ खानुपर्छ। चामलदेखि लिएर दालदेखि लिएर र हाम्रो एनडिएच मसला कुरा गरौँ, एनडिएच मसलासँग यति प्रोडक्सन हाई गर्ने क्षमता छ, तर के भएको छ र उत्पादन गरेर बजारमा लगेर बजारको जनता चाहियो नि यसलाई खरिदारी गर्नको लागि,
जनता विदेशमा।
सबै जनता विदेशमा र खोक्रो नाला नरा लगाएर अनि देशमा विकास गर्छु भनेर अनि त्यो त सम्भव छैन। मलाई लाग्छ कि सरकारले एकदम हटली के रिक्वेस्ट छ भने यो विषयमा अलिकति सिरियस लिनु पर्यो र ब्याङ्क र राष्ट्र ब्याङ्कसँग अलिकति टाइटली अर्थमन्त्रीजीले लिनु पर्यो एक्सन कि यो तपाईँहरूको उहाँहरू एक्जाम्पलमा राखौँ 48 सालदेखि नै राखौँ न त ल, उहाँहरू पनि नेतृत्व गरेर त एउटा जनयुद्धमा आउनुभएको हो नि त, र उहाँहरूको टाइम त अलिकति भइ नै सक्यो, लङ टाइमै भइसक्यो उहाँहरूको, उहाँ नेतृत्वमा नबसे पनि अरूले मान्छे बसे पनि त केही त समय भइसक्यो नि त। त खोइ देशमा विकास, सबै जनतालाई बाहिर पठाएर देशमा विकास हुन्छ भने देशमा विकास गर्नको लागि उद्योग नीति टाइट हुनुपर्छ। उद्योग मन्त्री र अर्थमन्त्री बस्यो भने कुनै मन्त्रालय नै चाहिँदैन, कुनै मन्त्रालयसँग सहकार्य नै गर्नु पर्दैन। उद्योग मन्त्री भन्नु पर्यो हरेक घरमा एउटा एउटा उद्योग खोल्ने नीति ल्याउनु पर्यो र अर्थमन्त्री के भन्नु पर्यो भने उहाँहरू ब्याङ्कहरूले उद्योगमा लगानी लगाएन भने 35 दिन नोटिस लगाएर उसलाई खारेज गरेर सिधै बनाइदिनु भएपछि त सबै घर घरमा पुगेर हजुर उद्योग खोल्नुहोस् उद्योग खोल्नुहोस् भनेर यिनीहरू जान्छन्, घर खोज्न छोडिदिन्छन् यिनीहरू र गाडीमा लगानी लगाउन छोडिदिन्छन्, बिर्सिन्छन्।
हस्, यी
तर यसमा यदि उहाँहरू सिरियस हुनुभएको छैन भने भोलिको पीडितहरूको लागि धेरै गाह्रो हुन्छ जस्तो लाग्छ।
हामीसँग छोटो समय छ। तपाईँ एउटा उद्योगीका लागि घरेलु उद्योग सञ्चालन गर्ने, केही काम गर्छु भन्ने सोचका लागि आदर्शको व्यक्ति पनि हो।
हजुर, हस्
मेरो नजरमा र जनताको नजरमा पनि तपाईँ आदर्शको व्यक्ति हो। अलिकति तपाईँको एनडिएच मसला र अब नेपालमा कुन उद्योग चाहिँ खोल्दा सफल हुन सकिन्छ त, अलिकति सकारात्मक कुरातर्फ म केन्द्रित हुन चाहन्छु।
हस्, एकदम एकदम खुसी लाग्यो सर।
वास्तवमा अहिलेको परिस्थितिमा जस्तै म एउटा उद्योग खोल्न चाहन्छु, मैले केमा लगानी गर्ने, मैले कसरी लगानी गर्ने, यावत समस्या छन् तर समस्याका बावजुद तपाईँ पनि अगाडि बढिरहनु भएको छ नि, हो यसै गरी म अगाडि बढ्नु पर्यो।
हो, हजुर हजुर हजुर। ओ मैले यो त एकदम पोइन्टले, जबसम्म साना उद्योगीहरूलाई विश्वको पनि रेकर्ड हेर्नुहोस्, आजकल त गुगल भइसक्यो, विश्वको रेकर्ड हेर्नुहोस्, जुन जुन देशमा ग्रामीण भेगबाट उद्योग अगाडि बढेको यानि कि साना उद्योगबाट सञ्चालन भएको छ त्यो देश डेभलप भएको छ। यहाँ त के छ भने उत्पादनकर्ताको कमी भयो। यहाँको सामान विदेशमा यति तपाईँको डिमान्डेड छ नि, जसरी हाम्रो त एनडिएच मसला त धेरै देशमा एक्सपोर्ट पनि हामी गरिरहेको छौँ।
कतिमा गरिरहनु भएको छ अहिले?
हाम्रो अमेरिका, जापान, अस्ट्रेलिया, तपाईँको युरोपमा सबै ठाउँमा गइरहेको छ, कतारदेखि सबै देशमा हाम्रो प्रायः धेरै जस्तो देशमा हामी एक्सपोर्ट त गरिरहेको छौँ। त्यस्तै गरी सबै मान्छेहरू यहाँबाट उत्पादन गरेको, कोही तपाईँको छुर्पी उत्पादन गरोस्, कोही मसरा उत्पादन गरोस्, कोही गुन्द्रुक उत्पादन गरोस्, कोही बेसार उत्पादन गरोस्। मैले एक्जाम्पल, यो सबै उत्पादन गरेको चिजलाई हामी विदेशमा एक्सपोर्ट गर्न सक्छौँ र त्यसबाट डलर ल्याएर देश विकास गर्न सक्छौँ। तर त्यो उत्पादन गर्नको लागि सरकारले यसलाई अलिकति ब्याङ्क र राष्ट्र ब्याङ्कलाई स्टिक गर्नै पर्छ मेरो।
गर्यो भने राम्रो हुनेछ।
अनि बल्ल उद्योगहरू खोल्छन्, लोनै दिँदैनन् ब्याङ्कले, अनि त्यो कसरी उद्योग खोल्छन् भने
अहिलेको परिस्थितिमा सबैभन्दा राम्रो एउटा साधारण सानो पुँजीमा म केही उद्योग सञ्चालन गर्छु भन्नेले के गर्ने? तपाईँले भने जस्तो बेसारको गर्ने अथवा छुर्पीको गर्ने अथवा गुन्द्रुकको गर्ने अथवा अन्य केही उत्पादन गर्ने, के गर्दा राम्रो हुन्छ अहिले?
होइन,
मैले यो प्रश्न गरिरहेको छु तपाईँसँग।
एकदम होइन। यहाँ त तपाईँको भोलि जे उद्योग खोले पनि सक्सेस छ र हाम्रो युवा दाजुभाइहरू सक्षम छन्, तर कसरी गर्ने भने अब मसँग म विदेशबाट आएँ, चाहे म यहीँ अब आमा बुवा मलाई ब्याचलर पढाइदियो, चाहे +2 पढाइदियो, म एउटा केही नेपालमा गर्नुपर्छ, ल बाबु गर्छ भने एउटा प्लानिङ बनाएन कुनै उद्योग खोल्न भनेर, त त्यसको लागि त ब्याङ्किङ सिस्टम, बिना ब्याङ्कको त संसारमा अहिले पनि विकास र अहिले सम्भवै छैन।
सबैभन्दा बाधकै ब्याङ्क, जता जे कुरा गरे पनि ब्याङ्कमै ठोकिन्छ।
ब्याङ्क हो, ब्याङ्क र राष्ट्र ब्याङ्क ठोकिन्छ ठोकिन्छ। त्यो यदि त्यो कन्ट्रोलमा छैन भने देश विकास सम्भव छैन। उहाँहरू उद्योग मन्त्री र अर्थमन्त्री बसेर यो ब्याङ्क सिस्टम र उद्योग सिस्टमलाई ल्याउनुपर्छ।
यस्तो सिस्टममा तपाईँ चाहिँ कसरी सफल हुनुभयो?
होइन, म सफल भन्दा म पनि धेरै पीडित नै छु 100%, र सबै उद्योगीहरू पीडित नै छन्।
कोही पनि यो
अहिले अप्ठ्यारो स्थिति हो तपाईँहरू सबैलाई।
100%, 1-2% होइन, 100%। एउटा सानो म युवालाई कुनैले युवालाई एउटा सानो किराना पसल खोलेको छ, गएर सोध्नुहोस् बाबु के छ, केही छैन हजुर, मर्न लागिसक्यो, अब म पनि अब यो पसल बेचेर म विदेश जान्छु भनेर पोजिसन आइसक्यो। त्यसको मेन जिम्मेवार भनेको उद्योग मन्त्री र अर्थमन्त्री, उहाँहरू यो अलिकति स्ट्रिक्टली जानुपर्छ उद्योगको सिस्टममा र अर्थतन्त्रको सिस्टममा, र एक घर एक उद्योगको नीति नल्याएसम्म देश विकास सम्भव छैन। तर हामी नेपाली अहिलेसम्म हार खाएको छैनौँ र भोलि पनि खाँदैनौँ। सफलता सम्भव छ, लागेको छौँ, देश विकास हामी गर्छौँ।
हजुर पनि लागिरहनु भएको छ।
म त
कतिजनालाई अहिले रोजगारी दिनु
अहिले करिब 100 जनाभन्दा बढी हामी अहिले पनि प्रत्यक्ष रोजगारमा, र मलाई नै 500 मान्छे चाहिएको छ सर।
रोजगारी दिइरहनु,
खोइ युवाहरू जब दिने प्लान त छ हामीसँग, सबै छ, तर मान्छे छैन, सबै विदेश।
तर सक्षम युवा छैनन्,
कसलाई अब रोबोट राखेर काम गराउनु? युवाहरूलाई रोक्ने सिस्टम जानु पर्यो।
दक्ष जनशक्ति पनि छैनन् है।
छैन छैन, सबै विदेश
अनि हजुरहरूले त तपाईँको यहीँ नेपाली चाहिँ विदेश जाने, नेपाली चाहिँ विदेश जाने, अनि तपाईँहरू त इन्डियाबाट मान्छे ल्याउनुहुन्छ अरे नि त काम गर्न।
हो। अब त्यसलाई तपाईँ त कस्तो पोइन्टले कुरा गर्नुभयो, बोल्न त नहुने हो, तर म बोल्ने बाध्य हुन्छु। प्लिज यो माफ गर्नु होला, जसले यो मिडिया हेरिराख्नु भएको छ तपाईँहरू माफ गर्नु होला।
होइन, बेरोजगार युवा छन्, विदेशीय पनि सुन्नु न,
म यसकोमा म भन्दैछु, यसको बारेमा म भन्दैछु।
विदेशीय पनि बेरोजगार युवा छन्, तर
यहाँ त यहाँ त के गरिएको छ भने फेरि लगेर जोड्नु पर्यो। यो त मैले नजोड्न खोजेकै हो, तर बाध्य भए पनि जोड्नु पर्यो। यहाँ त विदेशीहरूको यतिसम्म चलखेल छन् भने नेपालमा केही गर्न सक्दैनौ, तिमी विदेश जाऊ, र सबै युवाहरूलाई आउट गराउने र विदेशको मान्छे नेपालमा ल्याएर नागरिक बनाउने र उनीहरूलाई काम लगाउने, यही त सबभन्दा घातक छ नि सर।
काम लगाउनु
यही त मैले यो जोड्न त खोजेको त्यहाँ, तर फेरि तपाईँले ल्याएर पोइन्टमा गरिदिनु भयो। यो उद्योग मन्त्री र तपाईँको अर्थमन्त्रीले के हेरेर बस्नुभएको छ? उहाँहरूको नेतृत्वमा हुनु पर्दैन। एक घर एक उद्योग घर, र ब्याङ्कले तिमी लगानी उद्योगमा लगाउँदैन भने तिमी 35 दिन नोटिस गर, खारिज गर।
होइन, तपाईँहरूले मान्छे नै नपाएर विदेशबाट मान्छे ल्याउनु भएको हो कि के हो त?
हो
वास्तवमा मैले यहाँ बुझिरहेको छु, यहाँ बेरोजगार युवा छन्, विदेशी नजान पनि लाइन लागिराखेका छन्, यहाँ काम पाए त गर्ने युवा पनि छन् क्या। तपाईँले 500 जना पाउनलाई गाह्रो चाहिँ छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
छन्। मलाई त त्यो सरले त भन्नुभएको हो, हामी ट्राई त गर्दैछौँ, कोसिस त नगरेकी पनि होइन। तर यहाँ जति पनि तपाईँको विदेशी लगानीमा जुन जति पनि उद्योग आएर खोलेको छ नि, त्यसको एकचोटि छड्कै चेक हान्नुहोस्। तपाईँको मिडियाको थ्रु भन्दैछु र सञ्चार मन्त्रालयलाई पनि रिक्वेस्ट गर्छु भने जति पनि ठुला ठुला उद्योग ल्याएर बाहिरको खोलेको छ नि नेपालमा, तिनीहरूको गएर अफिसमा छड्कै चेक हान्नुहोस् र हेर्नुहोस् कति इन्डियन हाकिमहरू बसिरहेछन् त्यहाँ र कति विदेशीहरू मान्छे त्यहाँ काम गर्दैछन्, नेपालीको मात्र त्यहाँ कति कम छ। किन भएको हो?
दक्ष जनशक्ति,
नेपालमा सक्षम नभएको होइन, तर नेपालमा तिमी नेपालमा केही गर्न सक्दैनौ, तिमी विदेश जा भनेर बाध्य बनाइएको हो जस्तो मलाई लाग्छ।
त्यही कारणले विदेशी ल्याउनु पर्यो काम गर्न।
आज पर्यो र
तपाईँको उद्योगमा चाहिँ विदेशी छन् छैनन्?
छैन। हाम्रो उद्योग त अलिकति फरक किसिमको उद्योग हो। हामीले त उत्पादन गरेको विदेशीलाई त हामी डिस्ट्रिब्युटर दिँदैनौँ। पुरा नेपाली नेपाल सरकारबाट पनि सपोर्ट पाएको कम्पनी हो हाम्रो एनडिएच मसाला, र सबै 3 करोड नेपाली दाजुभाइहरूको पनि मायाबाट चलिरहेको छ। हामी विदेशीलाई जसरी हाम्रो एक्जाम्पलमा अमेरिकामा हाम्रो डिस्ट्रिब्युटर छ, विदेशीलाई हाम्रो डिस्ट्रिब्युटर दिँदैनौँ, त्यहाँ पनि नेपालीलाई नै, जापानमा छ नेपालीलाई नै, अस्ट्रेलियामा छ नेपालीलाई नै, बेल्जियममा छ नेपालीलाई नै, यहाँ पनि नेपालमा पनि कसैलाई डिस्ट्रिब्युटर हामी दिन्छौँ भने नेपालीलाई नै।
नेपाली नै छ।
हामी नेपाली एक भएर देश समृद्ध बनाउन लागेको छौँ र आज नभए पनि
कति ठाउँबाट बेचिरहनु भएको छ अहिले?
हाम्रो देशभरि हाम्रो डिस्ट्रिब्युटरहरू छन्, सबै ठाउँमा हाम्रो डिस्ट्रिब्युटरहरू छन् र राम्रो प्लेसमेन्ट भइरहेको छ यसमा।
देशभरि नै छ, 77वटै जिल्लामा छ, नयाँ पनि थप्दै हुनुहुन्छ।
अब होइन, मसला त हाम्रो 50 भन्दा बढी थरीको एनडिएच मसला हाम्रो प्रोडक्सन भइरहेको छ र यति भनेको यो सार्कमा कुनै पनि कम्पनीसँग चाहे कुनै पनि देशसँग यति हाई प्रोडक्सन भएको र यति क्वान्टिटी भएको र यति भेराइटिज भएको मसलाहरू छैनन्। हामी नै एनडिएच मसला मात्रै छ। हाम्रो देश सानो भए पनि, हामी एउटा गरिब देशमा जन्मेको भए पनि हाम्रो एनडिएच मसला धेरै ठुलो छ।
म एउटा कुरा सोध्न त नमिल्ने हो होइन, मैले तपाईँको नाफा सोधिनँ, मात्र टर्नओभर कारोबार मात्रै गत आर्थिक वर्ष चालु आर्थिक वर्षको आजसम्मको मितिमा केही हिसाब त राख्नु भएको होला, तपाईँहरूले कति कति गर्नुभयो कारोबार?
र हजुर हजुर हो, होइन, हिसाब त यहाँ त के छ भने सामान बजारमा दियो, युवा छैनन्, जनशक्ति छैनन्, खपत गराउन धाउ धाउ छ, हम्बेमै छ।
हम्मे हम्मे छ, उत्पादन हुन्छ,
यदि हामीले विदेशमा एक्सपोर्ट गरेन भने एनडिएच पनि भोलिको दिनमा अरू कम्पनीहरू जस्तै बन्द भएर जाने स्थिति हुन्थ्यो। तर हामी के गर्छौँ, हाम्रो 100% गुणस्तर छ, एनडिएच मसला क्वालिटीमा छ, त्यस कारणले नेचुरल हामी जे खान्छौँ त्यही जनतालाई खुवाउँछौँ। त्यसले गर्दा आज त्यो पनि उद्योग चलिरहेको छ, त्यो पनि मुस्किलले। यही ताल भयो भने, यही सिस्टमले चल्यो भने युवाहरूलाई सबै प्लान गराइदिने र एक उद्योग एक घरको एक घर एक उद्योगको नीति आउँदैन र ब्याङ्क र राष्ट्र ब्याङ्कले उहाँहरूलाई गऱ्यो भने त्यो एनडिएच होइन, भएको पनि सबै उद्योग बन्द हुन्छन्।
दादागिरी देखाइरहे भने बन्द हुने स्थिति आउँछ।
साना उद्योगलाई
तपाईँ चलेकै विदेश निर्यात गरेर।
र हो, यदि हामीले एक्सपोर्ट गर्न बन्द भने उद्योग बन्द।
ल, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण 3 करोड दाजुभाइ तथा दिदीबहिनीहरूलाई के एउटा रिक्वेस्ट गर्छु भने हाम्रो एनडिएच मसला 100% नेचुरल बन्छ र हामी जे खान्छौँ जनताहरूलाई त्यही पसिरहेको हुन्छौँ। तपाईँहरू एकचोटि एनडिएच मसला प्रयोग गर्नुहोस्। हरेक बिग मार्ट, भाट भटेनी र अरू पनि आउटलेटहरू सबैमा पसलमा पाउँछ। तपाईँहरू एकचोटि प्रयोग गर्नुहोस् र केही तपाईँहरूको गुनासो छ भने, सुझाव छ भने हामीलाई दिनुहोला। धन्यवाद।
धन्यवाद।
हस् सर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कमल सिंह, जो एनडिएच मसलाका सञ्चालक हुनुहुन्थ्यो। उहाँसँग आज हामीले ब्याङ्क तथा वित्तीय संस्थाबाट घरेलु उद्योगहरूले ऋणको अवस्था कस्तो छ, कस्तो सिस्टमले गर्दा अहिले नेपालको आन्तरिक उत्पादन कमजोर बनिराखेको छ, आन्तरिक उत्पादन आन्तरिक सूचकहरू माथि उस्किन नसक्नुको कारण के हो, उद्योगहरूलाई कसरी सहुलियत दिएर अगाडि बढे देश समृद्ध बन्छ, युवालाई नेपालमै राख्न घरेलु उद्योगको सम्भावना के छ लगायतका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः कार्यक्रम प्रश्नोत्तरमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।